नमस्ते सबैजना साथीहरूलाई च्यानलमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईंसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आजको यो भिडियो चाहिँ नेपालमा गएको जब डिमान्डको बारेमा छ, जुन चाहिँ फ्री भिसा छ, फ्री टिकट छ। यसैकै बारेमा म तपाईँलाई डिटेल्समा यो भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। तपाईँहरूका आफन्तहरू हुन्छ नेपालमा र उहाँहरू वर्क भिसामा तपाईँले बोलाउन चाहनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सजेसन गर्न सक्नुहुन्छ, यो जब डिमान्ड सजेसन गर्न सक्नुहुन्छ। सेल्सम्यानको छ, सेल्स लेडिजको छ। म यहाँ भ्याकेन्सीहरू के के छ, स्यालेरी कति दिन्छ, कम्पनी कुन चाहिँ हो, अनि के कति लागत लाग्छ र कुन चाहिँ मेन पावर कम्पनीमा यसको डिमान्ड गएको छ र कहिले यसको चाहिँ फाइनल इन्टरभ्यू हुन्छ, यसैको बारेमा डिटेल्समा तपाईँलाई यो भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। तपाईँहरू यो भिडियो दुबईभित्रबाट अथवा युएईभित्रबाट हेर्दै हुनुहुन्छ र आफ्ना आफन्तहरूलाई युएई बनाउन चाहनुहुन्छ, वर्क भिसामा लिएर आउन चाहनुहुन्छ भने तपाईँले यो भिडियो उहाँहरूसम्म चाहिँ पुर्याउन सक्नुहुन्छ, यो जानकारी उहाँहरूसम्म चाहिँ पुर्याउन सक्नुहुन्छ। म यो चाहिँ जब डिमान्डको बारेमा डिटेल्समा, एकदम डिटेल्समा जानकारी दिने कोसिस गर्नेछु। तपाईँहरूले टिकटकमा हेर्नुभएको छ होला, सानो सानो क्लिपहरू म हालेको हुन्छु टिकटकको मेरो प्रोफाइलमा। यो अलिम यात्री भन्ने एउटा टिकटक छ, यहाँ साइडमा देख्नुहुन्छ। यसमा मैले यस्तै जब डिमान्डहरू पोस्ट गरिरहेको हुन्छु, तपाईँहरू त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। तर त्यहाँ डिटेल्स जानकारी भन्ने चाहिँ हुँदैन, थोरै थोरै जानकारी हुन्छ। र यसको बारेमा डिटेल्समा सबै भ्याकेन्सीहरूको चाहिँ इन डिटेल्समा चाहिँ जानकारी मैले यो युट्युबको च्यानलमा लिएर आउने गरेको छु। च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुरानो हुन्छ, पहिलेदेखि नै भिडियोहरू हेर्दै आउनुभएको छ भने तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके साथीहरू, आजको चाहिँ जब भ्याकेन्सी सम्बन्धी जानकारीतर्फ लिएर जाउँ। सबैभन्दा पहिला यो कुन चाहिँ कम्पनी भनेर सोध्नुहोला। यो कम्पनी चाहिँ खालेदिया मलको चाहिँ यो जब भ्याकेन्सी हो। तपाईँहरू युएईभित्र हुन्छ भने नाम त सुन्नुभएको छ होला। खास गरी यो चाहिँ अबुधाबीमा छ, खालिदिया मल भन्ने अबुधाबीमा छ। तपाईँहरू जानुभएको छ, देख्नुभएको छ, धेरै टाढो छैन। खालिदिया मलको चाहिँ यो भ्याकेन्सी हो। र यसमा पोजिसनको कुरा गर्नुपर्दा साथीहरू, सेल्सम्यान चाहिएको छ र सेल्स लेडिज चाहिएको छ। मेल फिमेल दुवैजनाको लागि यो भ्याकेन्सी छ। 40जना पुरुषको भ्याकेन्सी छ र 40जना महिलाको जब भ्याकेन्सी छ। र साथीहरू, स्यालेरीको कुरा गर्नुपर्दा यसले 1300 दिरहम प्रोभाइड गरेको छ। सेल्सम्यानलाई पनि सेल्स लेडीलाई पनि सेम छ स्यालेरी। यो 1300 दिरहम भन्नाले यतिखेरको हिसाबमा लगभग लगभग 47,100 जति हुन आउँछ। रेटको अनुसार अलिकति तलमाथि भइरहेको छ। यो चाहिँ तपाईँको स्यालेरी थियो 1300 दिरहम। यो चाहिँ मैले कसरी बताएको छु भने तपाईँले आउने अरू एलाउन्सभन्दा बाहेकको बेसिक स्यालेरीको कुरा गर्दैछु। त्यहाँ आउने तपाईँको ओभर टाइम हुनसक्छ, एक्स्ट्रा अरू इन्कमहरू हुनसक्छ, तपाईँको सर्भिस फीहरू हुनसक्छ, इन्सेन्टिभहरू हुनसक्छ, अरू तपाईँले पाउने जुन फेसिलिटी छ त्योभन्दा बाहेकको तपाईँको त्यहाँको चाहिँ स्यालेरी, बेसिक स्यालेरी चाहिँ 1300 दिरहम हुन्छ। र ड्युटी आवरको कुरा गर्नुपर्दा तपाईँले हप्तामा 6 दिन मात्रै काम गर्नुपर्ने हुन्छ। एक दिन चाहिँ तपाईँलाई हप्तामा छुट्टी मिल्छ। र वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ र ओभर टाइमको सुविधा पनि कम्पनीको रुल्स अनुसार हुन्छ, कहिले लाग्न सक्छ कहिले लाग्न सक्दैन, यस्तै नै हुन्छ। र खाना बस्न दुइटै सुविधा छ भनेर यसमा भनेको छ। र अर्को चाहिँ वार्षिक जुन तपाईँको कन्ट्र्याक्ट छ, यो कति टाइमको कन्ट्र्याक्ट हुन्छ भन्नुहुन्छ भने यो चाहिँ 2 सालको कन्ट्र्याक्ट हुन्छ। र यो चाहिँ त भयो तपाईँले पाउने बेनिफिटको कुराहरू। र नेपालमा गरिने जुन मेडिकल छ यसको खर्च पनि कम्पनीले नै प्रोभाइड गर्छ। र यता आउँदाखेरिको जुन हवाई टिकट छ, हवाई टिकट पनि फ्री अफ कस्ट यो कम्पनीले नै तपाईँलाई प्रोभाइड गर्छ। र योभन्दा बाहेकको नेपालमा गरिने जुन श्रम स्वीकृति छ, श्रम स्वीकृति बिमाहरू भयो, यो कल्याणकारी कोषमा चाहिँ हाल्नुपर्ने 1500 रुपियाँ भयो, यो चाहिँ तपाईँले आफूले पे गर्नुपर्ने हुन्छ। र अब आयो फाइनल कुरा भिजाको। भिजाको कस्ट कति लाग्छ? भिजाको कस्ट भन्नुपर्दा यसमा फ्री अफ कस्ट कुनै पनि भिजाको पैसा तपाईँले तिर्नु पर्दैन। अब योभन्दा बाहेकको तपाईँले श्रम स्वीकृति गरिदिएको भयो, अरू अरू चाहिँ चाँदो पाँदोमा हेरिदिएको अलिअलि सर्भिस चार्ज उहाँले लिनुहुन्छ। फ्री भिसा फ्री टिकट भनेर 100% फ्री चाहिँ हुँदैन, हुन सकेको छैन, हुनुपर्ने हो, हुन सकेको छैन। अलिअलि तपाईँले चार्ज तिर्नुपर्ने हुन्छ। तर चार्जको नाममा 2 लाख 3 लाख चाहिँ तिरेर नबस्नु होला, त्यति त होइन, जस्ट थोरै उहाँहरूको पनि त अफिस चल्नु पऱ्यो होइन, स्टाफहरू पालिनु पऱ्यो, त्यही भएर अलिकति चार्ज चाहिँ उहाँले लिनुहुन्छ। अब साथीहरू, यो चाहिँ जब डिमान्ड कुन चाहिँ मेन पावरमा गएको छ यो कुरा पनि तपाईँलाई भनिदिइहालौँ। म स्क्रिनमा राखिन्छु। मेन पावरको नाम हो job seeker man power private limited. यसमा चाहिँ यो कम्पनीको चाहिँ भिसा गएको छ, तपाईँहरू आउन सक्नुहुन्छ इन्टरभ्यूको लागि। अब म इन्टरभ्यूको टाइम डेट लोकेसन पनि तपाईँलाई देखाइदिइहालौँ। इन्टरभ्यू चाहिँ यो आउँदो जेठको 23 तारिकको यसको इन्टरभ्यू हुन्छ। इङ्ग्लिस तारिक भन्नुपर्दा 5 जुनको चाहिँ यसको इन्टरभ्यू हुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ, आफ्ना साथीभाइहरू हुन्छ नि यो भिडियो उहाँसम्म पुऱ्याउनु होला यो जानकारी र उहाँलाई बोलाउन सक्नुहुन्छ इन्टरभ्यूको लागि। जुन 5 मा यसको फाइनल इन्टरभ्यू हुन्छ है। मेन पावरको नाउँ र नम्बर मैले यहाँ डिस्प्ले गरिरहेको छु, अहिले हेर्नुहोला। यो जब सिकर मेन पावर प्राइभेट लिमिटेडमा चाहिँ यसको चाहिँ डिमाण्ड गएको छ र यो चाहिँ गोङ्गबु 9 काठमाडौँ नेपाल यसको ठेगाना र तपाईँले केही प्राइभेट नम्बर तथा अफिसको नम्बर पनि म यहाँ प्रोभाइड गर्छु, यहाँ हेर्नुहोला। र एउटा इमेल आइडी पनि छ, इमेल आइडीमा पनि तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ र यो मेन पावर कम्पनीमा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ त भयो साथीहरू आजको यो जब भ्याकेन्सी सम्बन्धी डिटेल्सहरू है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँलाई अलिकति जानकारीमूलक लागेको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यो च्यानलमा यस्तै यस्तै युएईभित्र खोलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालतिर गएको चाहिँ राम्रो कम्पनीको चाहिँ जब डिमान्डको जानकारी लिएर तपाईँहरूसँग चाहिँ सधैँभरि आइरहन्छु। कुनै सल्लाह सुझाव भएदेखि कृपया यो तलतिर कमेन्ट बक्स खाली छ, तपाईँले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले कस्तो किसिमको जब खोज्दै हुन्छ त्यसको पनि तपाईँलाई केही इन्क्वायरी गर्नु छ भने कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। म त्यस्तै किसिमको जबहरू चाहिँ खोजेर तपाईँहरूको समक्ष ल्याउने कोसिस गर्नेछु। हस्त, नमस्ते, बाई।